नमस्कार सबैजनालाई स्वागत छ आजको यस भिडियोमा हामी बोलिङ्गर ब्यान्डले कसरी काम गर्छ भन्ने कुरा हेर्छौँ है त। हामीले बोलिङ्गर ब्यान्ड अब स्टक मार्केटको एउटा भोलाटाइलिटी मापन गर्ने यन्त्र हो हैन। हामीले टेक्निकल इन्डिकेटर भन्ने गर्छौँ हैन बोलिङ्गर ब्यान्डलाई, जसमा चाहिँ अब 20 दिनको सिम्पल मुभिङ एभरेजको आधारमा चाहिँ हामीले यसलाई क्यालकुलेट गरिरहेका हुन्छ, जसमा के हुन्छ त भन्दा एउटा अप्पर ब्यान्ड हुन्छ अनि एउटा लोवर ब्यान्ड हुन्छ। एउटा मिडल ब्यान्डदेखि +2 माथि गयो भने हामीले त्यसलाई अप्पर ब्यान्ड भन्ने गर्छौँ भने त्यो मिडल ब्यान्डदेखि -2 तल आयो भने हामीले लोवर ब्यान्ड भन्ने गर्छौँ। अनि अप्पर ब्यान्ड माथि छोएको अवस्थामा चाहिँ हामीले चाहिँ त्यो कन्डिसनलाई ओभरबाउट भन्छौँ भने लोवर ब्यान्डमा छोयो भने ओभरसोल्ड भन्छौँ है त। बोलिङ्गर ब्यान्ड हामी लगाउँछौँ। अब यस्तो सिनारीहरूमा के हुन्छ त भन्दा ओभरबाउट र ओभरसोल्डको कन्डिसन हामीले यो ब्यान्ड भन्ने छौँ होइन। यो ओरेन्ज कलरको लाइनलाई हामीले मिडल ब्यान्ड भन्छौँ अनि माथिकोलाई अप्पर ब्यान्ड भन्छौँ अनि तलकोलाई लोवर ब्यान्ड भन्छौँ। यहाँ के हो, यो स्ट्यान्डर्ड डेभिएसन तपाईँहरूले 9-10 मा पढिदिएको हुनुहुन्छ भने स्ट्यान्डर्ड डेभिएसन थाहा छ होला, त्यो कुराले निकालेर चाहिँ यहाँ आएको हुन्छ नि। अप्पर ब्यान्डले यहाँ छोयो होइन, यहाँ यसरी छोयो होइन, यसरी यहाँ छोइरहेको छ भने हामीले यसलाई के भन्छौँ, ओभरबाउट भन्ने गर्दछौँ। र यहाँ यसरी तल छोएको छ, यसलाई हामीले के भन्छौँ, ओभरसोल्ड कन्डिसन भन्छ। यो चाहिँ 20 दिनको एभरेजमा चाहिँ हामीले बोलिङ्गर ब्यान्डहरू क्यालकुलेट गरिरहेका हुन्छौँ। अब सबभन्दा महत्त्वपूर्ण के हो त भन्दा बोलिङ्गर ब्यान्डले के मापन गर्न मद्दत गर्छ, यो चाहिँ सर्ट टर्म ट्रेडरहरूको लागि चाहिँ उपयुक्त हुन्छ। लङ टर्म ट्रेडरहरूले त एकदमै लङ टर्म ट्रेडर भन्दा चाहिँ इन्भेस्टरहरूले चाहिँ डिप थिङ्किङ नै गरेर तपाईँको स्टकहरूमा long lasting long term hold गरेको एकदमै उत्तम विकल्प हुन्छ है त। अनि त्यसै गरी अब यसमा के हुन्छ, यहाँ अप्पर ब्यान्ड यहाँ छोइसकेको छ भने त यो त रिस्की जोनमा गइसक्यो नि त। बोलिङ्गर ब्यान्डले त अप्पर ब्यान्ड छोइसक्यो, अब यहाँ बाई गर्नु हुँदैन भन्ने कुरा दर्शायो होइन। अनि लोवर ब्यान्डले छोयो भने चाहिँ यहाँ बाई गर्ने पोजिसनहरू हुन्छ भन्ने कुरा देखाउँछ। र मूल्य लगातार अब माथि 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 गइरह्यो र यसले चाहिँ जस्तै यहाँ स्टक यहाँदेखि यहाँ, यहाँदेखि यहाँ छोइरहेको छ भने जस्तै यहाँको फेजदेखि यहाँदेखि माथि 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 गइरहेको छ भने यसले अप ट्रेन्ड कन्फर्मेसन गर्यो होइन। त्यस पछाडि अब यहाँदेखि यही मिडल ब्यान्डदेखि तल झर्दै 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 गइरहेको छ भने यसले हामीलाई के इन्डिकेट गर्यो, डाउन ट्रेन्डको कन्फर्मेसन चाहिँ इन्डिकेट गरिरहेको छ। यसरी हामीले यो बोलिङ्गर ब्यान्डहरू थाहा पाउन सक्छौँ। अनि अब के थाहा पाउँछ भन्दा नेप्से इन्डेक्स अब के छ भन्दा 20 दिनको एसएमए भन्दा तल र तल्लो ब्यान्डमा छ भनेपछि 20 दिनको एसएमए भन्दा चाहिँ नेप्से इन्डेक्स अब यहाँनिर चाहिँ यता आएर होइन, 20 दिनको एभरेजको मूल्यमा यहाँ चाहिँ छोएको छ भने यो चाहिँ ओभरसोल्ड छ भन्ने कुरा हामीले थाहा पायौँ। अब यहाँ 20 दिनको एभरेजको यो मूल्य यहाँ के छोएको छ भने ओभरबाउट भएको छ भन्ने कुरा यसरी थाहा पाउन सक्छ। र यसले चाहिँ बुलिस मोमेन्टम बियरिस मोमेन्टमहरू इन्डिकेट गरिरहेको हुन्छ। बुलिस मोमेन्टम र बियरिस मोमेन्टम इन्डिकेट गर्नलाई तपाईँलाई यसले यहाँ भोल्युममा पनि साथ दिनुपर्छ। भोल्युममा साथ दिएन भने यो इन्डिकेसन मात्रै हुन्छ, किनकि जति धेरै कारोबार भयो, जति धेरै स्टकहरू एकुमुलेसन हुँदै हुँदै गयो त्यति नै हामीलाई फाइदा हुन्छ होइन। यो कुरा चाहिँ हामीले थाहा पाउन सक्नुपर्छ। र बोलिङ्गर ब्यान्डलाई हामीले एक्लै एउटा एकलौटी इन्डिकेटरको रूपमा एकदमै तपाईँको हाई प्रोबाबिलिटी रिटर्न दिने इन्डिकेटरको रूपमा भन्दा पनि अरू इन्डिकेटरहरू जस्तै आरएसआई हेरौँ होइन, आरएसआई हेरौँ अनि त्यस पछाडि एमएसिडी हेरेर चाहिँ हामीले यो ट्रेड गर्न सक्छौँ। विशेष गरी आरएसआईहरू हेर्नुपर्छ है। बोलिङ्गर ब्यान्डको त्यति धेरै भरपर्दो कुराहरू हुँदैन, तर पनि एउटा ट्रेडर भएको कारणले गर्दा तपाईँहरूले यसबारे अलिक धेरै जानकारी राखिराख्नुभयो भने तपाईँहरूलाई आगामी दिनहरूमा सजिलो हुनेछ र तपाईँले चाहेको कुरा तपाईँले आफूले चाहिँ पैसा पनि कमाउन सक्नुहुनेछ। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला। हस्त धन्यवाद। अनि भिडियोमा कमी कमजोरीहरू होलान् होइन। अब सर्वप्रथम त ठुलो कमजोरी के छ त भन्दा हाम्रोमा एडिटिङको कमजोरी छ। अब एडिटिङ किन कमजोरी छ भन्दा म अहिले ब्याचलर पढ्दै गरेको विद्यार्थी हो र अरू अरू काम गर्नुपर्दा मैले एडिटिङहरूमा चाहिँ ध्यान दिएको छैन, त्यसमा अब माफ गर्नुहोला है। अनि आगामी दिनहरूमा चाहिँ यी कुराहरू अवश्य पनि सुधार हुनेछ र हामीले एकदमै राम्रो भिडियोहरू लिएर हजुरहरू सामु उपस्थित हुनेछौँ। हस् त धन्यवाद, हजुरहरूको दिन सुखद रहोस्।